हेर यत्रो बारी बाँझै भयो, भाइहरू नै कुलङ्गार परेपछि लफङ्गा परेपछि के लाग्नु, आफू नसक्ने। हेर। ओए कान्छा, कहाँ हिँडिस्?
साथीकोमा जान दाइ।
साथीसँग हिँडेर खान पुग्छ? काम गर्नु पर्दैन घरको? हलन टन्टु भएछ, हिँडेछ, बारी बाँझै छ त्यहाँ, खन्नु पर्दैन?
कसले गर्छ घरको काम? तपाईँ आफै गर्नु।
त्यो हलम टन्टु भयो, यसलाई कसरी तलाउने होला यसलाई? कहाँ हिँड्ने साइला?
मेरो त दाइ त्यहाँ आरी घोप्टे पार्टीको मिटिङ छ, त्यही मिटिङमा जान लागेको।
तँलाई पार्टीको झोला बोकेर खान पुग्छ? घरको काम गर्नु पर्दैन? जहिले हिँडेछ पार्टीको झोला बोकेछ हिँडेछ।
कसले गर्छ दाइ घरको काम? नेता बन्ने हो, देश चलाउने हो, घरको काम नि गर्छ कसैले? गएँ म।
ओ माइला, कहाँ जान लागेको?
त्यहाँ हाम्रो केटाहरूलाई झ्याप्ले खोला केटाहरूले आएर पिटेको छ अरे, त्यहाँ जान लागेको।
तँलाई दादागिरी गरेर खान पुग्छ जहिले नि?
ए छोडिदिनु।
हे भगवान्, यी तिन भाइको कहिले बुद्धि होला, हैरानै बनायो मलाई त। हेत्तेरिका, कसरी तमल्याउने होला यिनीहरूले। माइला, कान्छा, साइला यहाँ आऊ त।
हजुर दाइ, किन बोलाउनु भयो होला?
अब तिमीहरूलाई अहिले नभनौँ भनेको, अब मान्छेको दुई मुठीको सास हो, म फ्यास्स भयो भने त्यत्रो अमूल्यको चिज खेरै जान्छ।
के अमूल्य चिज दाइ?
हिरा।
हिरा? कहाँ?
हाम्रो बाले चाहिँ, हाम्रो त्यो बारी छ नि, त्यहाँ बारीमा हिरा लुकाउनु भएको छ अरे।
बारीमा कहाँ लुकाउनु भएको छ अरे?
अब बारीमा लुका छु मात्रै भन्नुभयो, फिसलिक्कै सास गयो। अब कुन कुनामा छ?
जाऊँ न त बारी खनेर निकाल्नलाई।
अहिले निकाल्ने होइन त्यो।
अहिले ननिकाले कहिले निकाल्ने त?
तिमीहरू अहिले आला काँचा छौ, त्यो निकालेर तिमीहरूलाई पैसा दियो भने यस गरेर उडाउला, पछि दुःख पाउला तिमीहरूले। अलि भरिपक्व भौ तिमीहरू, अनि निकालौँ न त्यसलाई।
कहाँ त्यसो भन्नुहुन्छ त? अब निकाल्न पऱ्यो नि, यस्तो दुःख पाइयो अहिले।
काम गरे पो दुःख पाउँदैन त, काम नगरेपछि दुःख पाइहाल्छ नि।
खोइ त भने जस्तो रोजगार भेटे छैन एउटा नि, अनि के काम गर्ने?
धेरै बढी नबोल है कान्छा, फेरि बढी बोल नबोल, तँ अलि बढी बोल्ने भयो। अहिले निकालिँदैन, जबसम्म तिमीहरू परिपक्व भएर काम गर्ने हुँदैन तबसम्म त्यो हिरा निकालिँदैन। यही हो मेरो निर्णय।
दाइ पनि।
भात खान पाएन, लुडो खेल्न लाए होइन दाजुभाइ मिलेर, काम छैन काज छैन यार। ल म 2 दिनको लागि बाहिर जाँदैछु, राम्रोसँग चाहिँ गरौँ नि यहाँ, भाउजूलाई धेरै दुःख नदेऊ फेरि।
हुन्छ दाइ हुन्छ। हेर केटा हो, बाउ मरेर गए पनि प्रशस्त सम्पत्ति छोडेर जानुभएको रहेछ।
निकालेर बेचिदिउँ।
होइन यार, जेठो बाठो दाइ घर हुनुहुन्न, अहिले निकाल्नु हुँदैन, दाइ आएपछि सल्लाह गरेर निकालौँला।
दाइलाई सोधेर अहिले निकाल्न दिन्छ दाइले? छोडिदियो दाइ साई खल्ली बल्ली, यस्तो झुपडी घरमा बस्नु पर्यो ह्या। पैसा हुन्छ, गाडी हुन्छ, यस्तो दुखी जिन्दगी के बाँच्ने? निकालिदिउँ, सहरतिर बस्दिउँ। दाइ दुई दिन आउनुहुन्न, पत्तै हुन्न।
हो, कान्छाले भनेको पनि ठिकै हो। दाइले एकलौटी राज गर्छ, निकालौँ भने दिँदै दिँदैन, हामी स्वाट्ट लिएर हिँड्छौँ।
हो, हुन त दाईको एकलौटी रात छ। जाम न त जाम, घर निकालिदिउँ, सहर चल्दैन नि।
त्यसो यो मोबाइल चलाएर के बस्ने त, जमिन गइहाल्नु जाउँ।
ल जाम।
यो घर छोडिदिउँ। ल भाइ, कोदालो त्यहाँ छ, लिएर आऊ।
भाइको बुद्धिमा लाग न दाइ हो, चाँडै माथि पुग्छ हौ। ओए हिरा भेट्यो,
खोइ खोइ खोइ,
हिरा भेट्यो।
ए यो त ढुङ्गा हो यार।
हिरा होइन,
पुरै बारी खनेर भ्याइयो, हिरा छैन त।
त्यही त,
पक्कै दाइले निकालेर लिएर गएको हुनुपर्छ हिरा, न त दुई दुई दिनसम्म दाइ कहाँ गयो?
मलाई पनि शङ्का लागिरहेछ त्यस्तै।
अब दाई साई भनेर बसिँदैन हेर, अब दाई विरुद्ध आवाज उठाउन पर्छ। यस्तो भयो भने हामी पछि परिन्छ। ल हिँड जाऊँ।
ल जामिन।
हिँड
दाई दाई भनेर हामी चाहिँ दाईलाई इज्जत दिने, बाउभन्दा मुनिको दाई भनेर। दाईले त पछाडिबाट पो हामीलाई छुरा हानिरहेको रहेछ यार।
भाइ मारा हो त्यो दाइ,
भाइ मारा रहेछ दाई यार।
त्यही त, दुई दुई दिनको लागि गएको छ, त्यो पक्कै लिएर गएको होला के।
मलाई पनि त्यस्तै लागिरहेछ क्या। के हो दाई पारो तपाईँको?
होइन के भएर
पुरै बारी खनेर भ्याइयो त कहीँ छैन हिरा त।
अरू केही हामीलाई चाहिएन, हिराको हिस्सा चाहियो। अनि हामीलाई यो घरमा पनि बस्नु छैन, तपाईँसँग हामीलाई अंशबन्ड गरिदिनु पर्यो तपाईँले दाइ।
गोदै हामीलाई अंशमण्डा गरिदिनु पर्यो।
पुरै खनेर भ्यायो?
पुरै खनेर सिधायौँ।
अब फल्छ हिरा त्यहाँ।
कसरी
अब त्यहाँ हामीले स्ट्रबेरी लाइन्छ, स्ट्रबेरी लाएपछि त्यहाँ फल फल्छ, त्यो फल फलेपछि त्यसलाई टिपेर हामीले बजारमा लगिन्छ, बजारमा लगेर हामीले बिक्री गरिन्छ, बिक्री गरेपछि पैसा आउँछ, पैसा आएपछि त्यो पैसाले हिरा किन्न मिल्दैन त, फलेन त हिरा।
हो यार, दाइले भनेको कुरा त साह्रै राम्रो हो त।
बल्ल हाम्रो आँखा खुल्यो। जाम, शुभ काममा किन ढिला, जाम।
लागिहाल्यो म अहिलेबाट।
जाउँ।
जाउँ।